हेलो हेलो गाइज, नमस्ते, लासो फ्याफुल्ला, welcome छ मेरो भिडियोमा तपाईँहरू सबैजनालाई। आज चाहिँ हामी घुम्न निस्किँदैछौँ अनि हिँड्दैछौँ, भर्खरै हिँड्दै गरेको। अनि घरमा बस्दा बस्दा वाक्क भएर हामी चाहिँ बाहिर निस्केको एकछिन, आज चाहिँ घुमिदिउँ न त भनेर हामी चारजना चाहिँ घरबाट निस्किसक्यौँ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोला अनि थाहा पाउनुहुनेछ कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ हिँड्दैछौँ। यो चाहिँ कता जाने बाटो तपाईँहरूलाई थाहा भइसक्यो होला सायद, चिन्नुहुनेलाई त, नचिन्नुहुनेलाई चाहिँ सबै पुरै भिडियो हेरिदिनु होला अनि थाहा हुन्छ। अनि यस्तो राम्रो भ्यू देखिरहेछ, हरियो जङ्गलहरू, धानबारी, अनि यस्तै छ। हामी चाहिँ हिँड्दैछौँ बाटोतिर सुई सुई। अनि त्यही हो, हामी चाहिँ घरमा बस्दा बस्दा वाक्क भयो, अनि लु जाउँ न त देउरालीसम्म भनेर अनि निक्ल्यौँ। अनि मेरो छोरा चाहिँ हिँड्नै मान्दैन, बोक्नु अरे। अनि म चाहिँ भिडियो बनाउँदै बोकेँ, त्यही पनि। अनि एउटा हातले भिडियो बनाउँदै एउटा हातले चाहिँ बोकेको। अनि माया गर न भनेको, माया गरिदिँदैछ मलाई चाहिँ। अनि त्यही हो, अब आफ्नो छोराछोरी बोकेरै भए पनि म हिँडेरै जान्छु, हिँड्छु भनेर अनि बोकिदिएको, बोक्छु। अनि त्यही हो, हिँड्दैछौँ। अनि कस्तो राम्रो घाम पनि लागिरहेछ, तर गर्मी गर्मी पनि छ, ठिकै छ। अब यतिको त सहनु परिहाल्यो नि त घुम्नु भनेपछि त, होइन? अनि त्यही हो गाइज, अब हामी त्यहाँ पुगुन्जेल भिडियो बनाउँछु। त्यहाँ कस्तो छ त तपाईँहरूलाई पनि म देखाउँछु त्यहाँ चाहिँ। तर मैले अस्ति नै भर्खरै देखेको थिएँ, त्यो गेट पनि लगाएको देखेको थिएँ। त्यही भएर म गेटहरू झन्डाहरू फेरेको भएर चाहिँ जानु खोजिरहेको थियौँ, सबैजना जाउँ न त भनेर। जानु चाहिँ मन मलाई पनि थियो अस्तिदेखि। त्यो झन्डाहरू फेर्नुभएको रहेछ, फेरि नयाँ लाउनु भएको रहेछ। अनि गेटहरू बनाउनु भएको देखिरहेको थिएँ अनि मैले नि भिडियोतिर। अनि म पनि, हामी पनि गइदिउँ न त, त्यस्तो फेरेको रहेछ भनेर सल्लाह गरिवरी अनि हामी चाहिँ हिँड्यौँ। अनि गेट सेट लाउनु भएको थियो, तर कहाँ लाउनु भएको छ चाहिँ थाहा छैन। त्यही पनि त्यो देउरालीमै जस्तो चाहिँ लागिरहेको थियो लाग्नु चाहिँ भिडियोमा देख्दा चाहिँ। अब कहाँ छ हेर्दै जाउँ, सबै पुरै भिडियो हेर्नुहोला, तपाईँहरू पनि सबै पुरै भिडियो हेर्नुहोला। अब देउराली चाहिँ आइपुग्नै लाग्यो। अनि तपाईँहरूले भिडियो स्किप नगरी हेरिदिनु होला। मेरो राम्रो त छैन, त्यही पनि। यो चाहिँ चन्द्रमा होटेल हो। तपाईँहरूलाई कतिलाई थाहा नहोला, यहाँ चाहिँ राम्रो छ, अचेल भर्खरै चलेको, भर्खर चलेको चन्द्रमा होटेल। अब तपाईँहरू पनि आउनुहोला, यहाँ सेवा सुविधा लिनुहोला। अनि त्यही हो गाइज, अब चाहिँ आइपुग्नु लाग्यो देउराली। अनि देउरालीको भ्यू पनि देखाउने छु म, तपाईँहरूले भिडियो पुरै हेर्नुहोला। यहाँ हेर्नु न, कस्तो राम्रो स्याउ फलिरहेको छ। अनि त्यही हो, हामी चाहिँ देउराली आइपुग्नु आँट्यौँ। फाइनल गाइज, देउराली पनि आइपुग्यौँ। अब तपाईँहरूलाई म भ्यू देखाउने नै छु, अनि मजाले हेरिदिनु होला गाइज। यो देउराली चाहिँ अब।
देउरालीको भ्यू त हेरिहाल्नुभयो। अनि यस्तो छ गाइज, हाम्रो भोजपुरको देउराली हो, एकदमै राम्रो छ। तपाईँहरू पनि घुम्न आउनुहोला। हामी चाहिँ अनि हिँड्दै हिँड्दै आएर गलेर थाकेर बस्ने भनेर एकछिन बसेको सबैजना। अनि अब चाहिँ फोटो भिडियो खिच्ने कार्यक्रम हुन थालेको छ। भिडियो खिच्ने, फोटो खिच्ने। अनि भिडियो फोटो खिचेर थकित थकित हुँदा हुँदै पनि फेरि एकचोटि भिडियो बनाउन थालेँ मैले। अनि मेरो छोरा चाहिँ कोहीसँग नि नमानेर अनि घरि आइसक्रिम खान्छु भन्छ, घरि के भन्छ, अनि खुवाउँदै भिडियो बनाएँ एक दुईवटा मैले पनि। अनि भिडियो बनायौँ, फोटो खिच्यौँ, अनि एकछिन अनि डुलेर हामी चाहिँ फर्किन लाग्यौँ। अब चाहिँ हाम्रो सायद फोटो भिडियोहरू सकिनु सकिनु लागेर बिचमा ब्रेक गर्मी भएर अनि आइसक्रिम खान गएको हामी चाहिँ। अनि आइसक्रिम खाँदै खाएर अनि एकछिन बसेर आयौँ हामी चाहिँ घर फर्क्यौँ। अनि फेरि आइसक्रिम तपाईँहरू पनि खान आउनुहोला। हामीले चाहिँ खायौँ, खाएँ ल भने जस्तै क्या खायौँ हामीले अब। अनि भोजपुरको देउरालीको भ्यू चाहिँ यस्तो राम्रो छ, तपाईँहरू पनि आउनुहोला। तर मैले यहाँनिर गेट चाहिँ देखिनँ गाइजहरू, खै गेट चाहिँ कहाँ थियो मलाई भनिदिनु होला थियो भने कमेन्टमा। मैले भिडियोमा त देखेको थिएँ गेट, तर गेट चाहिँ रहेन, त्यही झन्डाहरू मात्रै रहेछ। अनि हामी चाहिँ अब चाहिँ फर्केको गाइज घर। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि यस्तै भिडियो अब अझै पनि म धेरै नै ल्याउने छु, तपाईँहरूको साथ सहयोग सपोर्ट भयो भने। अनि त्यही हो गाइज, अब यस्तो यस्तै भिडियोहरू म अरू ठाउँतिर पनि, अरू ठाउँमा पनि गएर राम्रो राम्रो भिडियो बनाउने छु। अनि तपाईँहरूको साथ सपोर्ट चाहिँ चाहिन्छ मलाई। कस्तो लाग्छ, राम्रो लाग्छ भने राम्रो भनिदिनु होला। कहीँ कुनै ठाउँमा सुधार्नु छ भने सुधार्नु भन्नुहोला। अब फर्स्ट फर्स्टै छ, त्यस्तो साह्रो राम्रो भिडियो बनाउनु त आउँदैन मलाई। अब तपाईँहरूले नै अब सिकाउँदै जानुहोला, यस्तो भिडियो ल्याउनु भन्नुहोला, म त्यस्तै भिडियो बनाउने कोसिस गर्छु। अनि मेरो छोरा चाहिँ हिँड्नु नसकेर बसौँ भन्छ, अनि बस्छ, घरि सुत्छ भुइँमा। अनि बिस्तारै हिँड्दै हिँड्दै आयो। अनि आउँदा चाहिँ जाँदा चाहिँ बोक्नु लाएको लाएकै गरेर अहिले चाहिँ फर्किँदा
बाई बाई बाई। एउटा साथी छुट्यो।
अनि साथीको चाहिँ घर आइपुगिसक्यो, हाम्रो चाहिँ आएको छैन। अनि साथी चाहिँ घर जानु भइसक्यो। अनि हामी चाहिँ जाँदैछौँ। अब हामी तिनजना चाहिँ एकै ठाउँ हो नि त, हामी एकै ठाउँ बस्छौँ। रुम चाहिँ फाल्टो फाल्टै, तर एउटै घरमा बस्छौँ हामी चाहिँ। अनि हिँड्दैछौँ। छोरा चाहिँ हिँड्नु नमानेर अनि दह्रो अठाएर, हातमा अठाएर ऊ चाहिँ झुन्डिरहेछ। अनि हामी त्यस्तो नगर न भनेर भनेको मान्दैन। अनि बोक्नु कि बोक्नु रे, अनि फेरि मैले बोकेको। अनि भोजपुरको भ्यू चाहिँ थोरै देखाएँ मैले। अनि यो धानबारी कस्तो राम्रो भइरहेको छ हेर्नु होला। अनि यस्तो छ यहाँबाट चाहिँ भोजपुर चाहिँ यस्तो देखिन्छ, तर मैले भिडियो धेरै हल्लाएछु। अनि यहाँ चाहिँ कस्तो राम्रो फुल फुलिरहेको रहेछ। अनि हामी घर आइपुग्यौँ। अब हामी चाहिँ यहीँ बस्छौँ। हेर्नु न यहाँ मेरो बिजोग गर्मी भएर नानी बोकेर भिडियो गर्दै त्यही पनि। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो, कमेन्ट गर्नुहोला सबैजनाले। मेरो भिडियो हेरिदिनु हुने सबैलाई धेरै धेरै।